84को चुनावमा तपाईहरुले हामीलाई बहुमतको सरकार बनाउन साथ दिनुहोस्। हामी जनताको अगाडि कबुल गर्न चाहन्छौँ, हामी केही बिग्रेका छौँ, हाम्रा केही कमजोरी छन् भने पनि हामी त्यसलाई सच्याउँदै आएका छौँ र अझ बढी सच्याउँदै जान्छौँ। नेपाली कांग्रेस र एमालेको सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूको रक्षा गर्ने र मनमानी ढंगले अलोकतान्त्रिक ढंगले काम गरिराखेका छ। हाम्रो संकल्प र प्रतिबद्धता जनताका माझ हामी प्रस्तुत गर्न चाहन्छौँ। हामीले जुन उद्देश्यको निम्ति जनयुद्ध गर्यौं, जनआन्दोलन गर्यौं, जनयुद्ध र जनआन्दोलनलाई संयोजन गर्यौं, त्यो क्रान्तिकारी उद्देश्यबाट हामी विचलित भएका छैनौं। नेपालमा वैज्ञानिक समाजवादको रणनीतिक लक्ष्य पूरा गरी छाड्छौं, त्यो हाम्रो प्रतिबद्धता हो। त्यो वैज्ञानिक समाजवादको लक्ष्यलाई पूरा गर्नका निम्ति अहिले हामीले राष्ट्रिय पुँजीको विकास गर्दै, उत्पादक शक्तिको विकास गर्दै, उत्पादन वृद्धि गर्दै, आधारभूत जनताका समस्याहरू समाधान गर्दै, स्वतन्त्र निर्भर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै समाजवादको आधार तयार पार्ने मूल कार्यनीतिको कार्यान्वयन गर्न चाहन्छौँ। देशलाई समृद्ध नेपाल बनाएर समाजवादको आधार तयार पार्न चाहन्छौँ।